साथी, आज हामीले चौथो क्वेसन लिएर उपस्थित भइसकेका छौँ क्वाड्रेटिक इक्वेसनको। यो क्वाड्रेटिक इक्वेसनको क्वेसन हामीले चाहिँ 2064 सालमा सोधेको छ है, 64मा, 2064मा क्वेसन सोधेको छ। हेर्नु कति सजिलो क्वेसन सोधेको छ। यस्तो सजिलो क्वेसन सोधिसके पछाडि तपाईँहरूको मार्क्स त मजाले आउँछ हो, तपाईँहरूलाई आउँछ मलाई थाहा छ, तर पनि म पनि ट्राई गर्छु तपाईँहरूलाई अलि हेल्प गर्नलाई। हेर्नु त के भन्दैछ क्वेसनमा, Alpha and beta are the root of, यो इक्वेसनको अल्फा र बिटा चाहिँ के हो त, रुट मानेको छ। Find the quadratic equation. यसपालि तपाईँलाई क्वाड्रेटिक इक्वेसन नै बनाउन भनेको छ। यति बेला त हामीले भ्यालुहरू फाइन्ड गर्यो, अब भन्दैछ क्वाड्रेटिक इक्वेसन नै बनाएर देखाउनुहोस् त, कसको, अल्फा र बिटाको क्युब, दुइटैको अल्फा क्युब प्लस बिटा क्युबको एउटा रहेर एउटा तपाईँ चाहिँ के बनाउने रे, तपाईँ चाहिँ एउटा इक्वेसन बनाउनु पर्ने हुन्छ। अब इक्वेसन नै बनाउनु पर्ने हुन्छ। हेर्नु त कति सजिलो क्वेसन छ। हेर्नु त मैले के गरेँ, गिभेन हामीसँग के के गिभेन छ त, Given alpha and beta are the root of equation. Equation के, ax square plus bx plus c equals to 0। ल कति सजिलो। अब यहाँबाट तपाईँले के गर्ने अरे, यहाँबाट तपाईँले के निकाल्नु पर्यो, सम अफ रुट निकाल्नु पर्यो। निकाल्नु त सम अफ रुट फर्मुला के हुन्छ, माइनस बी बाई ए। र यहाँ चाहिँ के छ त बी, यहाँ चाहिँ बी छ त माइनस हामीसँग छ त माइनस टक्क राखेँ, र बीको सट्टामा यहाँ बी छ भने बी राखेँ, र यहाँ ए छ भने हामीले के गरेँ त ए राखेँ। अब प्रडक्ट अफ रुट निकाल्नुहोस् त, अल्फा र बिटाको हामीले चाहिँ प्रडक्ट निकाले। अब प्रडक्टको फर्मुला के हुन्छ, सी बाई ए। अब यहाँ के छ, सी र ए के हुन्छ भने ए। अब सी र ए यो आइसक्यो। तर हामीलाई चाहिँ यति भएर भएन नि, हामीलाई के भनेको छ, अल्फा क्युब र बिटा क्युब, यो अल्फा र बिटा क्युबको के गर्नुपर्ने हुन्छ, निकाल्नु पर्ने हुन्छ। अब हेर्नु त कति सजिलो छ। एकर्डिङ टु the question. अच्छा, तपाईँहरूलाई एउटा सजिलो क्वेसन सोधौँ, भन्नुहोस् त तपाईँ अल्फा क्युब प्लस बिटा क्युबको के फर्मुला हुन्छ? ए क्युब प्लस बी क्युबको फर्मुला भन्नु त आउँछ तपाईँहरूलाई? आउँछ, स्योरै आउँछ, तपाईँहरूले नआउने कुरै भएन कि। अब हेर्नु त म भन्छु अल्फा प्लस बिटाको whole cube minus 3 alpha beta र अल्फा प्लस बिटा, यो चाहिँ के भयो हाम्रो ए क्युब र बी क्युबको फर्मुला भयो। अब ए क्युब बी क्युबको यो फर्मुला भइसके पछाडि चट्ट तपाईँले के गर्नुहुन्छ, भ्यालु पुट गर्नुपर्ने हुन्छ। ल भ्यालु पुट गर्नुहोस् त, अल्फा र बिटाको भ्यालु के ल्याउनु भएको छ तपाईँ यहाँ हेर्नुहोस् त, अल्फा र बिटाको भ्यालु के ल्याउनु भएको छ भने माइनस बी बाई ए ल्याउनु भएको छ र यसको के गर्नुपर्ने हुन्छ, क्युब गर्नुपर्ने हुन्छ। कति सजिलो, minus 3 times alpha into beta. यहाँ हेर्नुहोस् त अल्फा र बिटाको तपाईँले के निकाल्नु भएको छ, सी बाई ए निकाल्नु भएको छ है, सी बाई ए निकाल्नु भएको छ। त्यस पछाडि यो अल्फा र प्लस बिटा है, अल्फा प्लस बिटाको के निकाल्नु भएको छ, माइनस बी बाई ए निकाल्नु भएको छ र यसलाई सल्भ गर्नुहोस्। सल्भ गरिसके पछाडि के आउँछ त, माइनस बीको क्युब आउँछ र ए को के आउँछ, क्युब आउँछ। यसलाई सल्भ गरे पछाडि 3 सी बाई ए आउँछ अनि यहाँ चाहिँ के आउँछ त, यहाँ चाहिँ के आउँछ त, माइनस बी बाई ए आउँछ, आउँदैन? आउँछ। अब तपाईँ यो सब तिनटैलाई एलसिएम लिलियो, एलसिएम लिइसके पछाडि के आउँछ त, एलसिएममा ए क्युब एलसिएम आउँछ र यो र यो क्यान्सल गयो भने माइनस बी क्युबको माइनस बी क्युबै रह्यो। ए यहाँ के छ हेर्नु त, ए छ र यहाँ ए क्युब छ, यहाँ के गर्नुपर्ने हुन्छ, थ्री सी ए स्क्वायरले माथि के गर्नुपर्ने हुन्छ, मल्टिपल गर्नुपर्छ, माइनस। अब के गर्नुपर्ने हुन्छ, माइनस बी छ यहाँ ए छ हो, यो ए छ भने यहाँ के गर्नुपर्ने हुन्छ, ए क्युब र यहाँ ए स्क्वायर बीमा ए स्क्वायरले के गर्नुपर्ने हुन्छ, मल्टिपल गर्नुपर्ने हुन्छ। ओके, अब यो माइनस र यो माइनसले तपाईँले के गर्नुपर्ने हुन्छ, मल्टिपल। त बी क्युब माइनस माइनस के भयो त, प्लस थ्री के भयो ए फोर, यसलाई गर्नुहोस् त ए फोर बी र सी बाई ए क्युब। यो भयो के तपाईँको, यो भयो sum of root, sum of root. अब प्रडक्ट अफ रुट निकाल्नु त, प्रडक्ट अफ रुट निकाल्न दुइटैको क्युब गरिसके पछाडि यहाँ के छ, प्रडक्ट अफ रुट सी छ हो, सी छ र ए छ, त्यसलाई के गर्नुपर्ने भने C cube by A cube भयो।
ए क्युब भयो। तर हामीलाई यति निकालेर त भएन, किनभने हामीलाई सोधेको के छ त? इक्वेसन बनाउनलाई सोधेको छ। के गर्नलाई सोधेको छ? इक्वेसन बनाउन सोधेको। ल, इक्वेसन निकाल्नुहोस् त। इक्वेसन निकाल्नलाई के फर्मुला हुन्छ थाहा छ तपाईँहरूलाई? यस, त के फर्मुला हुन्छ? X square minus sum of root x plus product of root equal to 0। अब एक्स स्क्वायरको एक्स स्क्वायरै राख्नुहोस्, माइनस सम अफ रुटको सट्टामा के राख्नुपर्ने हुन्छ? यो सबै राख्नु, किन यो सम अफ रुट हो कि होइन हेर्नु त, सम अफ रुट हो त सम अफ रुटको सट्टामा यो राख्नुहोस्, b cube plus 3 a 4 b c by a cube। अनि के गर्नुपर्ने अरे यहाँ चाहिँ अब यो एक्सले के गर्नुपर्ने हुन्छ? होलमा मल्टिपल दिनुपर्ने हुन्छ र यो प्रडक्टको सट्टामा के लेख्नुपर्ने हुन्छ? प्रडक्ट अफ रुटको पनि यहाँ प्रडक्ट लेखाउनु निकाल्नु भएको छ कि छैन? यहाँ हेर्नु त, प्रडक्टको सट्टामा के लेख्नुपर्छ? C cube by a cube निकाल्नुपर्ने हुन्छ। यति। यहाँ हेर्नुहोस्, अब यहाँ यो के ए क्युबले यता मल्टिपल गऱ्यो भने के हुन्छ? ए क्युब एक्स स्क्वायर भएको भएन? अनि अब के गर्ने त? योले अब मल्टिपल दिने, यसले मल्टिपल दिने त के गर्ने? Sorry, multiple minus b cube x plus 3 a 4 b c x plus c cube, तलमा के राख्ने त? ए क्युब राख्ने, इक्वल टु के भयो त? जिरो भयो। अब हेर्नुहोस् त, अब यो क्युब यताबाट डिभाइडमा चाहिँ यता गएर मल्टिपल हुन्छ भने के हुन्छ त? जिरो नै हुन्छ। A cube x square minus b cube x plus 3 a 4 b c plus c cube equal to 0 हुने भयो। अब यो के भयो? क्वाड्रेटिक इक्वेसन हाम्रो यो के भयो त? एन्सर भयो। त साथीहरू, अब यसमा बुझ्नुपर्ने कुरा के थियो भने हामीलाई ए क्युब के अल्फा क्युब र बिटा क्युबको हामीलाई फर्मुला आउनुपर्ने हुन्छ। यो फर्मुला आइसके पछाडि हामीले मात्रै के गर्नुपर्ने हुन्छ? यो फर्मुलाबाट आइसके पछाडि हामीले यहाँको भ्यालु पुट गर्नुपर्ने हुन्छ। अर्को के त? इक्वेसन। इक्वेसन बनाउँदाखेरि इक्वेसन बनाउनलाई कुन के अरे के इक्वेसन बनाउनलाई के गर्नुपर्ने हुन्छ भने एक्स स्क्वायर माइनस के अरे sum of root x plus product of root equal to 0। यो दुईटा कुरा चाहिँ तपाईँलाई आउनुपर्ने, ए क्यू र बी क्यूको फर्मुला आउनुपर्ने हुन्छ। र यो तपाईँलाई सम अफ रुट के अरे तपाईँलाई इक्वेसन बनाउँदाखेरि योमा भ्यालु पुट आउनु गर्नुपर्ने हुन्छ। यो यदि तपाईँले गरिसक्नु पर्ने सक्नुहुन्छ भने मजाले तपाईँले के गर्नुहुन्छ, यो क्वेसनलाई ट्याकल गर्न सक्नुहुन्छ। यदि साथीहरूलाई तपाईँहरूलाई यो क्वेसन यदि बुझिएन भने मलाई एकचोटि फेरि कमेन्ट गर्नुहोस्, म फेरि बुझाउँछु। र यसलाई एकचोटि पज गरेर तपाईँहरूले हेर्दै गर्नु। अब यस्तै किसिमको तपाईँहरूलाई क्वेसनको एन्सर चाहिन्छ भने हामीलाई तल दिएका नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, वाट्सएप गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस् यदि तपाईँहरूलाई भिडियो राम्रो लागिरहेछ भने।